विजय इधर देखो।
आज चाहिँ रिलन्च भयो, यसमा चाहिँ के छ, पहिलेको भन्दा के के थपिएर आएको छ?
हजुरको थप्नुभन्दा नि हामीले चाहिँ नयाँ रूप नयाँ लुक दिने कोसिस गरेका छौँ। यसमा चाहिँ हजुरको पेन्टिङदेखि लिएर फर्निचर्सदेखि लिएर त्यो सबै चेन्ज भएको छ। हजुरको जति पनि ग्राफिक्स छ त्यो चेन्ज भएको छ। प्लस हामीले चाहिँ एडिसन भन्ने हो भनेपछि तपाईँको हामी एउटा टेक्नोलोजीलाई मिट गर्नलाई सेल्फ अर्डरिङ कियोस्क राख्दैछौँ। अहिले आइपुगेको छैन तर त्यो पनि आउँछ। सेल्फ अर्डरिङ कियोस्कमा के हुन्छ भन्दाखेरि कस्टमरले चाहिँ आफै अर्डर गर्न सक्छ, त्यसमा क्युमा खडा हुनु पर्दैन। प्लस चाहिँ डेलिभरीको लागि सेपरेट लाइन छ, वासरुमहरू चेन्जेस छ। एउटा एडिसनल हामीले चाहिँ पेन्ट पनि तपाईँको लोकल टच दिनलाई चाहिँ नेपालकै पेन्ट रिप्रेजेन्ट गरेको छ।
यो पछिल्लो समय जुन यो रिकन्स्ट्रक्सनै गर्नुभयो, यसमा चाहिँ कति कस्ट थपियो, कति खर्च गर्नुभयो अहिले?
कस्टको कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै चाहिँ भन्नुपर्दा एराउन्ड 1 करोड जति चाहिँ खर्च भएको छ।
1 करोड जति खर्च भएको छ। यहाँ चाहिँ ग्राहकहरू के कारणले यो विशेष हो भने चाहिँ के कारणले आउने ग्राहकहरू?
हेर्नु, यो केएफसी र दरबारमार्ग भनेको एउटा पर्यायवाची शब्द जस्तै भइसकेको छ क्या। सुरुदेखि नै दरबारमार्ग जाने, केएफसी जाने भन्ने चाहिँ एउटा ट्रेन्ड छ सबैको, युथदेखि लिएर हाम्रो जेनेरेसनमा कस्टमरमा सबैजना दरबारमार्ग घुम्न जाँदा एकचोटि केएफसी छिरौँ भन्ने हुन्छ। उहाँहरूको एक्सपिरियन्सलाई अझै राम्रो बनाउनलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कम्प्लिटली न्यू डाइनिङ एक्सपिरियन्स दिन खोजेको छ।
हामी कहाँ कुन कुन प्रकारको केएफसी कुन कुन प्रकारको, त्यो बाहेक अरू अरू के के छ हाम्रो मेनुमा?
मेन्यू में नॉर्मली हमारे पास बर्गर्स हैं, चिकन आइटम्स हैं। जैसे फॉर एग्जांपल हमारा सबसे ज़्यादा बिकने वाला जो item that is hot and crispy chicken. So we have zinger burger, right? We have hot and crispy chicken, we have chicken boneless, popcorns, hot wings, smoky grill, French fries, and for western people also we have veg burger, veg zinger burger. Plus we have rice as well, right? Rice balls.
अनि यो अनलाइन पनि हामीले गर्छौँ भन्नुभएको छ, कहिलेतिर आउँछ यो चाहिँ? मान्छेले अनलाइनमै यहाँ दरबारमार्गको केएफसी घरैमा मगाएर खान सकिने कहिले हुन्छ?
त्यो अहिले पनि छ, तर त्यो हाम्रो एग्रिगेटरको प्लेटफर्ममा छ, डेलिभरी पार्टनरसँग छ। जस्तै फुडमान्डु, भोजडिल, पठाओ तिनीहरूको प्लेटफर्ममा छ। हामीले चाहिँ आफ्नै प्लेटफर्मबाट केएफसीको आफ्नो एपबाट चाहिँ हामी लन्च गर्दैछौँ। त्यो I hope within a month चाहिँ त्यो स्टार्ट हुन्छ।
ग्राहकले सबैभन्दा धेरै चाहिँ दरबारमार्गको केएफसीलाई नै रोज्नुको कारण के हो?
मैले सर भनेको थिएँ, कुनै पनि चिज पहिलो चिज चाहिँ के हुन्छ भन्दाखेरि एउटा अट्याचमेन्ट क्रिएट हुन्छ। सो 2009मा चाहिँ फर्स्टचोटि केएफसी आएको थियो, एउटा इन्टरनेसनल ब्रान्ड। सो फर्स्टचोटि चाहिँ एक्सपिरियन्स गर्नुभएको थियो, फर्स्टचोटि केएफसी खुवाउन त नेपालमा, त्यो चाहिँ एट्याचमेन्ट, त्यो चाहिँ इमोसन चाहिँ दरबारमार्गसँग हाम्रो कस्टमरको छ। त्यही भएरले चाहिँ मलाई लाग्छ दरबारमार्गलाई चाहिँ बढी रुचाउनुहुन्छ।
And apart from the Darbar Marg being a Darbar Marg, because anybody who's coming to Kathmandu, right, they prefer coming to Darbar Marg. It's one of the premium market of Nepal, Kathmandu, right? So we have launched this new burger called Double Down. So we say that's all chicken, no bun. So this is the burger without any bun, right? All chicken.
So त्यसमा कुनै मैदा हुँदैन, कुनै बन हुँदैन, ओन्ली चिकन हुन्छ, दुईवटा लेयर चिकनको हुन्छ। त्यसपछि चाहिँ त्यसैले हामीले चाहिँ डबल डाउन बर्गर भन्छ।
आज चाहिँ केएफसीले खास के गर्यो?
सो आजको कार्यक्रम चाहिँ नि बेसिकली हामीले यो दरबार मार्गको स्टोरलाई रिफर्बिस गरेको छ र यो नयाँ आधुनिक लुक प्लस इन्टरनेसनल गाइडलाइन्स अनुसारको हामीले जसरी यो स्टोर्सहरूलाई रिफर्बिस गरिरहेको छौँ त्यसको चाहिँ नि अनभिलिङ सेसन एउटा भयो र आउँदो यो दसैँ तिहारको फेस्टिभ अफर्सहरूको लागि केएफसीले के के खालको डिल्स एन्ड कम्बोजहरू आफ्नो कस्टमर्सहरूलाई ल्याइरहेको छ त्यसको अलिकति विवरण दिनको लागि चाहिँ नि हामीले अर्गनाइज गरेको। केएफसीको एउटा एकदमै डिफ्रेन्ट टेस्ट र फ्लेभर छ र यसको इन्टरनेसनल स्ट्यान्डर्ड्स अनुसार हामीले जुन सेफ्टी प्रोटोकल्सहरू र फुड क्वालिटीमा एकदमै एम्फसाइज गरेर गरेको हुन्छौँ, त्यही नै एक्चुली केएफसीको लागि चाहिँ नि it's a very big plus point compare to. अहिले चाहिँ हामीले केएफसीको एउटा डबल डाउन बर्गर भनेर लन्च गरेको छ जुन चाहिँ 529 रुपिसमा स्टार्ट छ त्यसको प्राइसिङ चाहिँ। सो यो चाहिँ नि अहिले प्री दसैँ हाम्रो फेस्टिभ सिजनको लागि चाहिँ that is going to be available. KFC double down burger चाहिँ नि के हो भने अरू बर्गरमा बनको प्रयोग हुन्थ्यो भने चाहिँ नि यसमा चाहिँ माथिको र तलको लेयर दुइटै चाहिँ नि फिले, चिकनको फिले हुन्छ र बिचमा चाहिँ नि फिलिङ्सहरू हुन्छ। सो त्यसले गर्दा चाहिँ this is different from other burgers.
The occasions, like the festive season is around the corner. Just to start that festive season, we are launching a one new product, which is called a Double Down, right? And we will unveil that product to all of you. You should taste that product, right? And thank you so much for your all the supports and love towards the KFC. Thank you.
नमस्कार सबैजनालाई। जसरी नितिशजी र विजयजीले भन्नुभयो, मलाई के लाग्छ कि हाम्रो लाइफमा कुनै फर्स्ट थिङ धेरै मेमोरेबल हुन्छ क्या, whether it's a first plane होइन, जस्तै हामी चढ्छौँ, कुनै पनि फर्स्ट थिङ हामी गर्छौँ त्यो चाहिँ एकदमै मेमोरी क्रिएट हुन्छ र हाम्रो छुट्टै एउटा इम्फ्याटिक एउटा अट्याचमेन्ट हुन्छ। दरबारमार्गसँग धेरै कस्टमरको धेरैजनाको त्यस्तो थुप्रै मेमोरी छ, किनभने दरबारमार्ग भनेको केएफसी भनेको एउटा फर्स्ट स्टोर हो हाम्रो लागि एकदमै स्पेसल छ। प्लस यो फर्स्ट इन्टरनेसनल फ्रेन्चाइजी पनि हो नेपालको। सो नेपालको लागि पनि यहाँ थुप्रै मेमोरी छ। धेरैजना कस्टमरहरू अहिले टाढा टाढाबाट ड्राइभ गरेर दरबारमार्गै आउनुहुन्छ, त्यहाँ नजिक हुँदा पनि दरबारमा आउनुहुन्छ because of that memory. किनभने त्यो एउटा एट्याचमेन्ट छ कि जुन बेला खुलेको थियो एकदमै केओटिक, एकदमै लाइन थियो, क्यु थियो, मान्छेले दरबारमार्ग चाहिँ एउटा फेसनको रूपमा जान्थे म केएफसी जान्छु भनेर। सो त्यसैले हामीले चाहिँ मध्यनजर राख्दै त्यसैले चाहिँ धेरै कस्टमरहरूले चाहिँ यसलाई एउटा न्यू लुक दिनु पऱ्यो, एउटा नयाँ रूप दिनु पऱ्यो। त्यही अनुसार हामीले चाहिँ के गरेका छौँ, एउटा नयाँ रूप दिने कोसिस गरेका छौँ, एउटा न्यू मेमोरी। उहाँहरू चाहिँ आएर फेरि उहाँहरूको मेमोरी चाहिँ अझै मेमोरेबल होस्, त्यही अनुसार चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट थिङ्स चाहिँ अलिक स्मल स्मल थिङ्स चाहिँ हामीले चाहिँ चेन्ज गर्ने कोसिस गरेका छौँ। प्लस फर्स्ट टाइम हामीले चाहिँ अलिकति लोकल टच दिने कोसिस गरेका छौँ, सो that नेपाललाई चाहिँ रिप्रेजेन्ट गरोस्। अब केएफसी चाहिँ ओन्ली बाहिरको होइन, नेपालकै हो। हामीले चाहिँ मोस्टली आफ्नो र मेटेरियल्सहरू पनि बिस्तारै नेपालबाटै तपाईँको लिँदैछौँ। त्यो अनुसार चाहिँ नेपाली नै हो भनेर चाहिँ नेपालीपन ल्याउनलाई चाहिँ हामीले चाहिँ यो टच गरेको। प्लस तपाईँहरूले हेर्न सक्नुहुन्छ हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको फर्निचर चेन्ज गऱ्यौँ, आउटलेट चेन्ज गऱ्यौँ, आउटलेट चेन्ज गऱ्यौँ। अनि तपाईँको डेलिभरीको लागि सेपरेट हामीले चाहिँ एउटा करिडोर बनाएको छ। त्यहाँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पहिला चाहिँ एउटै क्यु हुँदाखेरि चाहिँ वेटनेसडे तपाईँको थुप्रै केओटिक नै हुन्थ्यो, थुप्रै तपाईँको भिड हुन्थ्यो। त्यसलाई मध्यनजर राख्दै हामीले चाहिँ एउटा सेपरेट क्यु राखेका छौँ। त्यस्तै हाम्रो कस्टमरहरूले चाहिँ वासरुम चाहिँ सेपरेट हुनु पऱ्यो लेडिजको, त्यसलाई पनि हामीले चाहिँ एड्रेस गरेका छौँ। त्यो सानो सानो कुरालाई एड्रेस गरेर एकदमै राम्रो र इन्जोयमेन्ट एउटा डाइनिङ एक्सपिरियन्स दिने कोसिस गरेका छौँ। I hope सबैजनाले चाहिँ इन्जोय गर्नुहुन्छ। अनि त्यसै अनुसार चाहिँ हामीले चाहिँ नयाँ प्रोडक्ट पनि ल्याउने कोसिस गर्दैछौँ। एउटा डबल डाउन भन्ने चाहिँ नयाँ प्रोडक्ट छ र हामीले चाहिँ फ्युचरमा चाहिँ प्लान गरेका छौँ कि हामी चाहिँ आफ्नै डेलिभरी पनि स्टार्ट गर्ने भनेर। हाम्रो एप चाहिँ लगभग स्टार्ट भइसकेको छ र फ्युचरमा विदिन 2-3 मन्थ्स चाहिँ हामीले चाहिँ आफ्नै प्लेटफर्मबाट पनि डेलिभरी चाहिँ स्टार्ट गर्छौँ। त्यो चाहिँ सुरुमा चाहिँ फ्री अफ कस्ट नै हुन्छ। सो त्यो पनि चाहिँ इन्जोय गर्न सक्छन् कस्टमरहरूले। सो thank you सबैजनालाई। फेरि है के क्वेसन छ?
हजुरले मैले थाहा पाएको इन्फर्मेसन अनुसार चाहिँ अब चिकनहरू बाहिरबाट आउँछ भन्ने कुराहरू छ होइन। जब नेपाल त अहिले चिकनमा आत्मनिर्भर भइसकेको भन्ने कुरो डाटाहरूमा दिएछ। त्यो प्रडक्टमा चाहिँ हजुरले जुन र मेटेरियल नेपाल युज गर्दैछौँ भन्नुहुन्छ, यदि त्यो जुन मिट प्रडक्ट युज गर्नुहुन्छ त्यो पनि यदि नेपालीहरूले को युज गर्नुभयो भने यहाँका व्यवसायीहरूले पनि एउटा त्यसको यहाँबाट पाउने जुन फाइदा थिए त्यो चाहिँ पाउँथे। ल लार्ज स्केलमा हजुरको जुन अब 14-15वटा आउटलेट छ त्यो हिसाबले अब केएफसी पनि छ, पिज्जा हटको पनि छ भनेदेखि त त्यो हिसाबले हजुरले कन्ज्युम गरिदिनु भयो भने यहाँको व्यापारीहरू पनि हजुरबाट खुसी हुन्छ जस्तो लाग्छ। त्यसमा के छ हजुर?
हाम्रो एउटा प्रोसेस हुन्छ तपाईँको अडिटिङ र स्ट्यान्डर्ड्सको अनुसार चाहिँ हामीले चाहिँ कुनै पनि चिज हामीले किन्नु पऱ्यो भने एप्रुभड भेन्डरबाटै किन्नुपर्छ। सपोज जस्तै हाम्रोमा एउटा पेप्सी पाउँछ, पेप्सी सक्यो भने चाहिँ हामी मार्केटबाट किनेर तपाईँलाई दिन सक्दैनौँ, त्यो जुन एप्रुभड भेन्डर छ त्यहीँबाट। त्यो अनुसार चाहिँ नेपालमा अहिले चाहिँ हामीले एउटा एप्रुभड भेन्डर छ हाम्रो, सेकेन्ड थर्ड चाहिँ हामी कोसिस गर्दैछौँ। अहिले चाहिँ हाम्रो भ्याली कोल्ड स्टोरबाटै चाहिँ आउँछ, सबै नेपालबाटै आउँछ। त्यस्तै चाहिँ फ्लावर पनि हाम्रो आँटा मैदा जुन हुन्छ हजुरको त्यो पनि हामीले नेपाली नै युज गर्छौँ। सो अलमोस्ट त्यो 80-90% भन्नुहुन्छ भने त्यो जुन र मेटेरियल चाहिन्छ त्यो सबै नेपालबाटै युज गर्छौँ। ओन्ली जुन सिक्रेट स्पाइसेस छ त्यो चाहिँ हामीले चाहिँ उतैबाट ल्याउनुपर्छ, because त्यो चाहिँ एभाइलेबल छ।
उसके लिए भी we are working on it कि हम कैसे और लोकल वेंडर डेवलप कर सकते हैं, right? Because reason just to differentiate thing कि जो चिकन हम लोग यूज कर रहे हैं, this is not a normal chicken which you get in the market. For example, Valley में, Valley the chicken which is producing it, that is only making for us, because what they need to do is they have to ensure that के the bird which they are using, they have to track their origin, के grandparent, grand to grandparent, and apart from that they also need to monitor के how much amount of feed they need to provide, what time they need to provide, how many weeks they need to grow that bird, right? So there are so many process and checks, right? And in a year, 2 times the audit comes, and that audit comes from a international company. They'll come and they'll do the audit, right? So it's not that easy. And the chicken which you use, we don't get it in the local market. So that's the only difference.
नवीन ढुङ्गेना अनलाइन फोरबाट। जस्तो तपाईँहरूले यो रिब्रान्डिङ जस्तो गर्नुभएको छ होइन, यो ब्रान्डिङ नै हो होइन?
ब्रान्डिङ त्यही हो।
जस्तो वर्ल्ड वाइड केएफसीको यो नयाँ ऊ हो कि नेपालमा मात्रै चाहिँ चेन्ज भएको छ?
Happen is whenever some store open, that is not opening for a 1 year, 2 years or 3 years, right? It get open for a longer time, right? And what happens is, let's say if I talk about Darbar Marg only, so if you remember 5 years ago also we did a changeover, right? Because if you're going to a one restaurant seeing a same decor, same ambience, we also start feeling get bored, right? So the way we do it at our home, okay, like after a certain time we do our paint karate hain, right? We do a painting, we do some interior change in our house. So similarly, time to